तपाईँको के हो यथार्थ? तपाईँले यहाँ समस्या तपाईँले यहाँ भन्ने हो भने तपाईँले फोनमा भनेर हुन्छ?
तपाईँले तलब मलाई दिनुहुन्छ? सुन्नु, म मेरो फ्यामिली तपाईँले पाल्नुहुन्छ?
तपाईँ फोनमा तपाईँले भनेर हुन्छ? तपाईँ पीडित मान्छे आइसकेपछि तपाईँ आउनु पर्दैन घरमा?
ए यार, तपाईँ सुन्नु, म पैसा
तपाईँलाई पैसा चाहिएको, 5,000 पैसा चाहिएको, हालिदिउँ पैसा म अहिले।
मलाई 5 लाख रुपियाँ चाहियो, हालिदिनु ल।
म पैसा 5,000 हालिदिन्छु, आउनुहुन्छ?
5 लाख रुपियाँ हालिदिनु, मेरो ऋण छ, म ऋण तिर्नु परेन।
अनि तपाईँको श्रीमतीले तपाईँले भनेअनुसारको तपाईँलाई जाँड रक्सी खुवाएर मासु भात खुवाएर पाल्न सक्नुहुन्न रे।
अनि सुन्नु न, नसक्ने भएपछि म आफू गर्छु भन्न पाउँदिनँ त, म आफू काम गर्छु भन्न पाउँदिनँ त।
तपाईँले हिजो जुन डिमान्ड गर्नुभयो नि, मलाई मेरो श्रीमतीले मलाई मासु भातको व्यवस्था गर्नुपर्छ, जाँड रक्सीको व्यवस्था गर्नुपर्छ भन्नुभयो नि तपाईँले, त्यो डिमान्ड राख्न मिल्छ एउटा केटा मान्छे भएर?
मलाई चाहिन्छ त, मेरो पर्सनल लाइफको कुरा हो त।
म ट्रान्सफर गर्छु, तपाईँ यहाँ चितवन आउनुहोस् र तपाईँको श्रीमतीले तपाईँ त्यहाँको समाजको मान्छे बसेर तपाईँ छलफल गर्नुहोस्।
आउनु, मलाई जागिर दिलाइदिनु, एक भन्दामा मलाई जागिर चाहियो।
तपाईँले तपाईँको छोरा जिम्मा लिनुपर्छ, तपाईँले तपाईँको छोरालाई जन्म दर्ता दिनुपर्छ। अरू कुरा केही पनि जान्दिनँ सर मैले।
म त त्यस्तो जिम्मा त लिँदिनँ त, त्यहाँ घरमा आएपछि त म जम्मा जिम्मा लिने र म कहीँ पनि जागिर खाँदिनँ, किनकि जागिर खान जान दिँदैन यार, मिडिया आउँछ, म जागिर खान गएपछि मिडिया लाइन लगिहाल्छ।
कस्तो जिम्माले बिना को छोरो हो तपाईँ?
उठ्ने मसँग यहाँ प्रुफ पनि छ। 19,000 पैसा मागेरहेछ साथी भनेर, टिकटकबाट साथी बनाएर अङ्किता दनुवार भन्छ होइन, नाम चाहिँ तीर्थ कुमारी दनुवार हो उसको है। ऊ अपङ्ग छ हेर्नु सर, यस्तो खुट्टा यस्तो है, उसले जम्मा गरेर राखेको पैसा फकाइ फकाइ ललाइ फुकाइ गरेर मागेछ। यहाँ मलाई पेपर पनि पठाइदिएको होइन उसले पैसा हालेको।
दर्शकबिन नमस्ते, म हो राजकुमार माथोक, तपाईँहरू हेर्दै हुनुहुन्छ मनकन अनलाइन टिभीको साथमा। दर्शकबिन, आजभन्दा केही दिन अगाडि हामीले एकजना बहिनीलाई श्रीमानले बिचल्ली गराएर भागिसकेपछि उनी बहिनीको वेदना लिएर हामी तपाईँहरूमाझ प्रस्तुत भएका थियौँ र उक्त भिडियो हामीले हाम्रो मिडिया मार्फत अपलोड गरिसकेपछि उनका श्रीमान सम्पर्कमा त आउनुभयो, तर विडम्बनाको कुरो भन्नुपर्छ, उहाँ सम्पर्कमा आउनुभयो र उल्टै मिडियालाई तथा नाम गाली गरेर उहाँले गाली गलोज गर्नुभयो। म मिडियासँग डराउँदिनँ, पुलिस प्रशासनसँग डराउँदिनँ, महिला सेलसँग डराउँदिनँ, म कोही पनि चिन्दिनँ भन्ने उहाँको भनाइ आएको छ दर्शकबिन। र बहिनीलाई पनि उहाँले सम्पर्क त गर्नुभयो, तर उहाँको अर्कै नियतले सम्पर्क गरेर उल्टै श्रीमतीलाई धम्क्याउनु भयो। दर्शकबिन, शोभित राणाभाट अहिले काठमाडौँमा म बस्दै आएको छु भनेर हामीलाई बताउनु भएको छ। उहाँ एउटा विदेशी कम्पनीको म्यानेजिङ डाइरेक्टर गरिराखेको छु भन्नुहुन्छ, तर उहाँसँग कि एउटा म्यानेजिङ डाइरेक्टर भएर एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टरसँग चितवन आउने भाडा पनि छैन अहिले। उहाँले उल्टै भन्नुहुन्छ कि मलाई 5000 पैसा पठाइदिएको खण्डमा म चितवन आउँछु र मलाई श्रीमतीले घरमा मलाई मजासँग जाँड रक्सी मासु भात खुवाएर पाल्नुपर्छ भन्ने उहाँको अडान छ। के यो ठिक हो? के जायज हो? के शोभित राणाभाटको नियतै यस्तै हो र जुनसुकै नारीहरूलाई पनि यसरी नै मायाजालमा फसाउने र उनीहरूको अस्मिता लुटेर उनीहरूसँग भएको आर्थिक आफूले लिएर फरार हुने यस्तै नियत हो त? र बहिनीसँग फेरि पनि हामी जोड्न चाहन्छौँ र बहिनीसँग के के कुरा भयो त उनको श्रीमानको? बहिनी, हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
र जुन तपाईँलाई एउटा पीडा परेको थियो र तपाईँले सम्पर्क गरिसकेपछि हामी विभिन्न मिडियाका टिमहरू तपाईँमाझ हामी आयौँ र तपाईँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले जुन तपाईँको जुन यो दुःखको भिडियो अपलोड गरिसकेपछि तपाईँको श्रीमान तपाईँसँग सम्पर्कमा आउनुभयो कि भएन?
सम्पर्कमा त आयो तर विभिन्न धम्कीहरू मात्र आयो सर फोन गरेर।
तपाईँलाई उहाँले उल्टै धम्की दिनुभएको हो?
हजुर।
र अहिले उहाँ चाहिँ कहाँ छु भनेर भन्नुभएको छ?
कहाँ छु त भनेको छैन होइन, धम्की चाहिँ किन फोन आयो भन्दा धम्की मात्र दिइरहन्छ कि फोन गरेर।
उहाँले तपाईँलाई धम्कीमा चाहिँ अब कस्तो के भन्नुहुन्छ? उहाँले कस्तो खालको धम्की दिइरहनु भएको छ अहिले तपाईँलाई?
तेरो मिडियाले के गर्छ, तेरो मिडियाले तँलाई पाल्छ र जिन्दगीभरि होइन, अनि त्यसपछि माखो मार्न सक्दैनस्, पुलिस केस लगा, जेसुकै गर होइन, मलाई मतलब छैन, त्यो छोरा मेरो नै होइन भनिदिन्छु भन्छ।
जस्तै अब तपाईँसँग होइन शोभित राणाभाटको छोरो छ होइन, उहाँको निशानी छ, उहाँले के त्यो छोरो अहिले मेरो होइन पनि भन्नुभएको छ?
अँ होइन भनिदिन्छु भन्छ।
होइन भनिदिन्छु भनेर तपाईँलाई धम्की दिइरहेको छ उसले। जस्तै अब शोभित राणाभाटले तपाईँलाई अब यो फसाउने नियतले अब गरेको हो कि अब तपाईँलाई अब यो मायाजालमा फसाइसक्यो उसले होइन, अब तपाईँलाई चाहिँ के लाग्छ, शोभित राणाभाट अब फर्केर तपाईँ बाटोमा आउँछ त?
फर्केर त त्यस्तै हो सर होइन, तर उसलाई झिकाउनुपर्छ होइन, उसको खुसीले होस् या राजी खुसीले होस् नहोस् होइन, तर छोराको अधिकार चाहिँ चाहियो होइन, त्यही हो सर।
जस्तै शोभित राणाभाटलाई होइन झिकाइसकेपछि तपाईँले खास माग चाहिँ के हो? तपाईँ अब उसँग मिलेर बस्ने हो कि या तपाईँको छोरोको लागि अधिकारको लागि तपाईँले अधिकार खोज्ने हो तपाईँ छोरोको लागि?
म अधिकार खोज्छु सर, उसँग मिलेर बस्नु त सम्भवै छैन सर। हेर्नु उसको बानी होइन, मरुन्जेलसम्म पनि त्यस्तै हो सर, कहिले पनि चेन्ज हुँदैन उसको सानैदेखि लागेको बानी।
अब अहिले हामीले यो जुन तपाईँको यो दुःखद भिडियो हामीले प्रस्तुत गऱ्यौँ होइन, हामीले मिडियामा अपलोड गरिसकेपछि यो शोभित राणाभाटको जुन घरपट्टिको पक्षबाट उता गाउँतिरबाट पनि फोन बारम्बार हाम्रो मिडियालाई आइरहेको छ र अब हामी फलोअप रिपोर्टमा हामी शोभित राणाभाटको घरमा पनि जानेछौँ र उनको घरमा जेठी श्रीमती र दुईवटा बालबच्चा पनि छ भनेर कुरो आएको छ र उताको पक्षले चाहिँ तपाईँलाई अब होइन हामी मिलेर बसौँ, घरमा आउनु, अब जे जस्तो भए पनि अब भइहाल्यो भन्ने उताको जुन पक्ष परिवारको मनसाय भयो भने तपाईँ के गर्नुहुन्छ?
अब मिलेर बस्नु त त्यस्तै हो सर होइन। त्यस्तो गाउँ छ, म पुगेर आएको हो, त्यहाँ कामसाम केही पाइँदैन। मैले काम नगरी कसरी पाल्ने होइन, त्यसले त कामै गर्दैन, अहिलेसम्म काम पनि गरेको छैन होइन जन्मेदेखिबाट होइन। बरु केटीको पैसा लुट्ने, मसँग यहाँ प्रुफ पनि छ, 19,000 पैसा मागेरहेछ साथी भनेर, टिकटकबाट साथी बनाएर, अङ्किता दनुवार भन्छ होइन, नाम चाहिँ तीर्थकुमारी दनुवार हो उसको है। उसले ऊ अपाङ्ग छ हेर्नु सर, यस्तो खुट्टा यस्तो है, उसले जम्मा गरेर राखेको पैसा फकाइ फकाइ ललाइ फुकाइ गरेर मागेछ। यहाँ मलाई पेपर पनि पठाइदिएको होइन, उसले पैसा हालेको हो, त्यसरी लुटेर खाने रहेछ। अनि निर्मला कुमार भन्नेको नि त्योसँग नि 7,000 पैसा मागेको रहेछ। मसँग यहाँ छ म्यासेज है सर, त्यसको मोबाइलबाट खिचेको मैले, त्यसले लक गरेर राख्थेँ, तर मैले लुकेर लक हेरेर झ्यालबाट हेरेर मैले लक खोलेर अनि मैले यहाँ मोबाइलमा कैद गरेर राखेको छु सर। यस्तो दिन देख्नु रहेछ र पो त सर।
भनेपछि उनले चाहिँ अब तपाईँसँग बिहे गरेर तपाईँसँग सँगै बस्दाखेरि पनि अरू केटीहरूसँग पनि पैसा माग्ने गर्थ्यो उनले?
माग्ने गर्थ्यो र सुत्ने पनि गर्दो रहेछ सर। यहाँ फोटो पनि छ, जुन चाहिँ हाम्रो भाउजू बनाउनु ल्याएको त्यहीसँग बिहे गरेछ कि सर त्यसले। फेरि त्यही गाउँको हो सर, जानकी कुमार,
फेरि अहिले चाहिँ फेरि अर्को केटीसँग बिहे गरेर बसेको छ।
केटीसँगै छ होला सर होइन। त्यो केटीले मलाई उसको घरमा जाँदै थिएँ, उसलाई मैले फोन गरेको बुढालाई होइन, त घर जा भनेर म गएको है, त घर जा म फोनबाट कुरा गरिदिन्छु फ्यामिलीसँग भने। तर के गर्छ सर, कि स्विच अफ गर कि फोनै उठाएन के। त्यहाँ घर पुगिसकेपछि म जब डुम्रे पुगेँ मैले उसलाई फोन गरेँ त्यहाँबाट कता जाने हो भनेर होइन, सोध्नलाई फोन गरेपछि उसले के भन्यो, माचिक्ने रन्डी होइन, रन्डी मलाई फोनसोन नगर, त मेरो आजदेखि कोही पनि होइन, यसरी भन्यो कि मलाई। ल ठिकै छ नि त कोही होइन भने। अनि म सोध्दै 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 त्यहाँ बस तँ त्यहाँ गएँ होइन, 22 जागर जाने कता हो भनेर भने। अनि त्यसपछि 22 जागरबाट जाने होइन रहेछ सर, तिमी कहाँ जाने, कसको घर जाने, राणा भाटो हो होइन थर चाहिँ, उस राणा भाटहरू कहाँ बस्छ भनेर भने। एउटा बुढो बाजेले तिलारतिर होला भन्यो, अनि त्यहाँ त होइन होला जस्तो लाग्यो मलाई होइन। अनि म चढेँ, हच्चामा चढेँ कि गाडी चढेँ। अनि त्यसपछि कहाँ पुग्ने हो आमा भनेर 22 जागर भने। मनोहरी हाइगर सेकेन्डरी स्कुल उसको फेसबुकमा छ के पढेको होइन, जुन स्कुल पढेको त्यो छ। अनि मनोहर हाइगर सेकेन्डरी स्कुल पुऱ्याइदिनु भनेर भने होइन। यो त 22 जागरबाट जाने होइन, तुरतुरेमा झरेर तुरतुरेबाट अनि माथि जानुपर्छ बिरुवाटार भनेर भन्यो होइन। अनि मलाई त्यही ठ्याक्कै उसको घर अगाडि पसल छ त्यहीँ रोकिदियो कि मलाई होइन गाडीले। अनि मैले त्यहाँ पसल अब डाइरेक्ट घर जाने त कुरा आएन होइन सर। अनि त्यहाँपछि म त्यहाँ पसलमा ओर्लेर कुरा गरेँ। अनि त्यसपछि मलाई के भन्यो सासूले त्यो परैबाट, कुन चाहिँ राँडी आएछ फेरि भनेर भनेर मलाई करायो कि होइन सर। अनि म चुप्पो लाएर लान पनि धेरै लुवा रहेछ र पो। अनि मलाई
अनि तपाईँहरू को को जानुभएको थियो नि त्यहाँ जाने बेलामा?
म र सानो बाबु मात्रै गएको थिएँ। अनि त्यहाँ बसको दाइले मलाई त्यहाँ पेसेन्जरले तिमी एक्लै आएर रहेछौ बहिनी, यस्तो सुत्केरी मान्छे होइन, जे पनि हुनसक्छ, तिमी डाइरेक्ट घर नजाऊ होइन, को दाइ हो म चिन्दिनँ होइन, तर मलाई त्यसरी सुझाव दिनुभयो होइन सर। म डरै मुटु गरेर आएको, यदि आउँथेँ एक्लै त्यत्रो टाढाबाट म एक्लै घर सर चिने होइन, म डरै मुटु गरेर आएको सर। जे भए पनि बहिनी तिमी डाइरेक्ट घर नजाऊ, पसलमा त्यहाँ दिदी हुनुहुन्छ, त्यो दिदीसम्ममा नि होला होइन, अनि वडा अध्यक्षहरू बोलाउँछ अनि त्यहाँ कुरा हुन्छ बहिनी, तिमीले हक अधिकार त पाउनुपर्छ, अब उसले गल्ती गरिसकेपछि त होइन सर, त्यो भनेर भन्नुभयो। अनि वडा अध्यक्ष आउनुभयो त्यहाँ होइन, तिमीले चाहिँ कसरी हुन्छ उसलाई झिकाउनु पर्यो होइन, मिडिया लगाएर हुन्छ, पुलिस केस गरेर हुन्छ, कसरी हुन्छ तिमीले झिकाउनु पर्यो भनेर। अनि मैले पुलिस केस गरेँ, खै तर पुलिसले के उनै गरेको छैन, तर आज बोलाएको छ, म आज जान्छु होइन।
अब जस्तै अब तपाईँसँग जुन शोभित राणाभाटले सम्बन्ध गाँसिसकेपछि तपाईँबाट चाहिँ उनले आर्थिक हिनामिना चाहिँ कतिको गरेको छ, कति पैसा चाहिँ तपाईँको उनले तपाईँबाट उसले पैसा लिएको छ?
4 लाख जति सर,
4 लाख जति चाहिँ उनले तपाईँबाट पैसा लिएको छ उनले।
केही काम गर्थेन, त्यही पैसा खायो बस्यो। दिनकै मासु चाहिने, कहिले खसीको मासु, कहिले के रक्सी। वीरगन्ज बस्दा त झन् बिहानदेखि बेलुकासम्म रक्सी। अनि त्यसपछि मलाई पिट्ने राति भएपछि त्यस्तो गर्थ्यो कि सर।
जस्तै तपाईँले मेरो स्कुटी पनि थियो भनेर भन्नुभएको थियो तपाईँले, अनि स्कुटी चाहिँ के गर्नुभयो?
स्कुटी बेचेर त्यही पसल खोलेको सर होइन, तर केही काम पनि लागेन कि सर।
अनि त्यो पसल के गर्नुभयो त?
पसल त्यत्तिकै छोडेर आएँ, तर त्यो सामानहरू कसले बेचेर खाइदिएछ
अरूले बेचेर खायो कि शोभित बस्ने के अरे शोभित राणाबाट नै जानुभयो त त्यहाँ बेच्नको लागि?
थाहा भएन सर। तर मैले त्यो सामानहरू सबै बेचेर आइज भनेको थिएँ होइन, पैसा लिएर आइज, सुत्केरी हुने बेला थियो कि त्यतिखेर बाबु। अनि त्यहाँपछि के भन्यो भने मिलनले बेचेर खाइदिएछ सबै भनेर भन्यो के।
मिलन भन्ने शोभितको साथी हो?
अँ हो सर, मिलन लामा।
कतै शोभित र मिलन बिचमा कोर्डिनेसन त भएको छैन, उनीहरूको बिचमा के सम्बन्ध त होला नि त। अब शोभितले चाहिँ यो सामान यसरी बेचिदेऊ अनि यसरी बेचेर पैसा पठाइदेऊ भन्ने उनीहरूको कम्युनिकेसन भएर पो बेचेको हो कि मिलनले? कुनै पनि व्यक्तिले अर्काको होटल अर्काको सामान बेच्न त मिल्दैन।
मिल्दैन सर, त्यो अब थाहा छैन, तिनीहरू दुईजनालाई पनि थाहा होला सर।
दर्शकबिन, शोभित राणाबाट ऊ कस्तो मान्छे र उनको नियत के छ भनेर तपाईँहरूले यो भिडियोबाट प्रष्ट तपाईँहरूलाई जानकारी भएको छ। र शोभित राणाभाटसँग हामीले गरेका कुराकानी पनि मैले हाम्रो जुन मिडियाका टिममाथि उनले आरोप प्रत्यारोप लगाएको छ, उक्त म तपाईँहरूमा एउटा सानो भिडियो, एउटा अडियो क्लिप्स पनि म सुनाउन चाहन्छु। र शोभित राणाभाटको नियत के हो र उनी के गर्न चाहन्छन्, म एउटा सानो अडियो क्लिप्स तपाईँहरूलाई सुनाउन चाहन्छु म।
शोभितजी,
तपाईँले हेर्नु सर, म कुरा गर्नु छैन, मलाई फोन नगर्दा हुन्छ है।
तपाईँलाई मैले यहाँ सुन्नुहोस्, तपाईँले मलाई धेरै च्यालेन्ज गर्नुभयो क्या सर।
मैले एक महिनाको टाइम मागेको थिएँ सर तपाईँसँग होइन, तपाईँले आफ्नो पर्सनल लाइफको लागि त्यस्तो गर्नु, मलाई मसँग फोनमा कुरा भइरहेछ,
तपाईँले यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् सर, तपाईँले एउटा काम गल्ती गरेर हिँड्ने तपाईँ शोभितजी, तपाईँलाई मैले राम्रोसँग रेस्पोन्स गरेर तपाईँलाई मैले बोलाइरहेको छु। तपाईँ आउनुहोस्, तपाईँको फ्यामिलीसँग बसेर तपाईँ कुरा गर्नुहोस्, तपाईँको के हो यथार्थ हो, तपाईँले यहाँ समस्या तपाईँले यहाँ भन्ने हो भने तपाईँले फोनमा भनेर हुन्छ, तपाईँ फोनमा तपाईँले भनेर हुन्छ।
तपाईँले तलब मलाई दिनुहुन्छ? मेरो फ्यामिली तपाईँले पाल्नुहुन्छ?
तपाईँ पीडित मान्छे आइसकेपछि तपाईँ आउनु पर्दैन घरमा।
ए यार तपाईँ सुन्नु, म पैसा
तपाईँलाई पैसा चाहिएको, 5,000 पैसा चाहिएको, हालिदिउँ पैसा म अहिले,
मलाई 5 लाख रुपियाँ चाहियो, हालिदिनु ल।
म पैसा 5,000 हालिदिन्छु, आउनुहुन्छ? तपाईँको अनि तपाईँको श्रीमतीले तपाईँले भनेअनुसारको तपाईँलाई जाँड रक्सी खुवाएर मासु भात खुवाएर पाल्न सक्नुहुन्न रे।
5 लाख रुपियाँ हालिदिनु, मेरो ऋण छ, म ऋण तिर्नु परेन। अनि सुन्नु न, नसक्ने भएपछि म आफू गर्छु भन्न पाउँदिनँ त, म आफू काम गर्छु भन्न पाउँदिनँ त।
तपाईँले हिजो जुन डिमान्ड गर्नुभयो नि, मलाई मेरो श्रीमतीले मलाई मासु भातको व्यवस्था गर्नुपर्छ, जाँड रक्सीको व्यवस्था गर्नुपर्छ भन्नुभयो नि तपाईँले, त्यो तपाईँले त्यो डिमान्ड राख्न मिल्छ एउटा केटा मान्छे भएर?
मलाई चाहिन्छ त मेरो पर्सनल लाइफको कुरा हो त।
अनि
दर्शकबिन, यो त उनको सुरुमा गरेका कुराकानी भयो र अन्तिममा उनले के भनेका छन्, उनको नियत के छ त, अब त्यो पनि अन्तिम भिडियो अडियो क्लिप्स पनि म तपाईँलाई सुनाउन चाहन्छु म।
यहाँ सुन्नुहोस्,
म कानुनमा जहाँ जान पर्ने म त्यहाँ जहाँ लानु त लैजान्छु, तर मेरो फ्यामिलीको रिस्क तपाईँ नहुन्छ फेरि।
तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको छोरो तपाईँले जिम्मा लिने कि मैले जिम्मा लिने?
किन चाहिँ मैले मेरो छोराको लागि गरिरहेको छु त, तपाईँ किन दिनुहुन्न त मलाई गरेर होइन?
तपाईँको छोरो, तपाईँको श्रीमती तपाईँले जिम्मा लिने कि हामीले जिम्मा लिने हो तपाईँको?
तपाईँले सर त्यो छोरो मैले पाएको हो कि तपाईँले बनाइदिएको हो भन्नु त? कस्तो कुरा गरेर तपाईँले मेरो छोराको लागि मैले भविष्यको लागि काम गरेको पाल्छु भन्न पाउँदिनँ?
हो। अनि तपाईँले हो, तपाईँले छोराको लागि, छोराको निम्ति तपाईँले काम गर्नु भएको रहेछ, तपाईँ सम्पर्कमा किन आउनु भएन त अनि?
के म घरमा बसेर मलाई कसले दिन्छ? मेरो पेन्सन आउँछ, मेरो बाबुको पेन्सन छ, मेरो पेन्सन छ, मेरो छोराको लागि जागिर खानु परेन?
ल तपाईँलाई म भोलि तपाईँलाई म 5,000 म ट्रान्सफर गर्छु, तपाईँ यहाँ चितवन आउनुहोस् र तपाईँको श्रीमती तपाईँ त्यहाँको समाजको मान्छे बसेर तपाईँ समाजको मान्छे बसेर तपाईँ छलफल गर्नुहोस्।
आउनु, मलाई जागिर दिलाइदिनु, एक भन्दामा मलाई जागिर चाहियो।
तपाईँले तपाईँको छोरा जिम्मा लिनुपर्छ, तपाईँले तपाईँको छोरालाई जन्मदर्ता दिनुपर्छ। अरू कुरा केही पनि जान्दिनँ सर मैले।
म त त्यस्तो जिम्मा त लिँदिनँ, त त्यहाँ घरमा आएपछि त म जम्मा जिम्मा लिने र म कहीँ पनि जागिर खाँदिनँ, किनकि जागिर खान जाने बित्तिकै यार मिडिया आउँछ, म कि जागिर खान गएपछि मिडिया लाइन लगिहाल्छ, अनि के गर्नु मैले?
पक्का जिम्मा बिना बाबुको छोरो हो तपाईँ? अनि तपाईँको छोरो बिना बाबुको छोरो हो?
त्यो के थाहा त तपाईँलाई थाहा,
ए मलाई थाहा छ। मोज मस्ती गरेर हिँड्ने बेला मोज मस्ती गरेर हिँड्ने अहिले।
किन त तपाईँले त्यसो मेरो छोराको लागि त?
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो अडियो कि शोभित राणाभाटको आफ्नै छोरा पनि उसलाई मलाई थाहा छैन त्यो छोरा कसको हो, उल्टै मिडियालाई उनले दोष लगाइरहेको छ कि यो छोरा तपाईँहरूलाई पनि थाहा छ, कसको छोरा हो भनेर तपाईँलाई पनि थाहा छ भनेर उनले भनिराखेको छ। र उनको नियत के हो त? वास्तवमा उनले जुनसुकै पनि नारीहरूसँग, जो नारीसँग पैसा छ अनि उनलाई आफ्नो मायाजालमा फसाउने र उनीसँग भएको पैसा लिने र उनको अस्मिता लुट्ने यो काम भइरहेको छ दर्शकबिन। र उनी भन्छन् अहिले म एउटा विदेशी कम्पनीमा म्यानेजिङ डाइरेक्टर काम गरिराखेको छु, अनि विदेशी कम्पनीमा म्यानेजिङ डाइरेक्टर काम गरिराखेका मान्छेसँग चितवन आउनलाई भाडा पनि नहुने यो कस्तो विडम्बना हो। एउटा कम्पनी ह्यान्ड ओभर गरेर बसेको मान्छे र एउटा विदेशी ओनरको कम्पनी चलाइरहेको मान्छेसँग चितवन आउनको लागि भाडा पनि छैन रे। दर्शकबिन, कस्तो विडम्बनाको कुरा हो। दर्शकबिन, हामी तपाईँहरूमाझ यो शोभित राणाभाटले जबसम्म उनको श्रीमती र उनको छोरालाई उनले न्याय दिँदैन तबसम्म हामी मिडिया उनको फलोअप रिपोर्ट गरिराख्नेछौँ र उनलाई हामी कानुनी कठघरामा हामी ल्याउनेछौँ। र हामी अब कार्यक्रमको अन्तमा छौँ र बहिनीसँग म अन्तमा फेरि म जोड्न चाहेँ। बहिनी, अब हामी जति पनि हामी मिडियाका साथीहरू छौँ र तपाईँको जुन शोभित तपाईँको श्रीमानको गाउँ हामी जाँदैछौँ र त्यहाँ गइसकेपछि तपाईँको जुन परिवारसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरूको कुराकानी के आउनेछ र हामी प्रशासनसँग कुरा गर्नेछौँ, स्थानीय निकायसँग कुरा गर्नेछौँ र निचोडमा के आउँछ र अब तपाईँको श्रीमानलाई हामीले कानुनी कठघरामा हामी लिएर आउने नै छौँ है। अनि तपाईँ यसमा टेन्सन नलिनु होला, तपाईँ ढुक्क बस्नु होला। जस्तै बहिनी, अब शोभित राणाभाटलाई हामीले तपाईँको अगाडि ल्याइसकेपछि ऊबाट तपाईँ के चाहनुहुन्छ? तपाईँ आफ्नो अधिकार के के अधिकार तपाईँले पाइदिया हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
सर, उसले होइन काम त गर्नै पर्छ होइन, जेठी बुढी पनि छ घरमा होइन, छोराछोरी छ होइन, उसको त अब उसले त अब काम जसरी पनि गर्नुपर्छ या कानुन उसलाई त कानुनी रूपबाट छोड्ने नै होइन उसले होइन, हामीले जस्तो भने जस्तो गर्दैन भने होइन, उताबाट पनि के आउँछ सर होइन। तर उसले जति कमाउँछ त्यसको डिभाइड हुनुपर्छ सर होइन, दुईवटा बुढी भएपछि दुइटालाई हेर्नुपर्छ होइन, डिभाइड हुनुपर्छ। अनि छोराले पाउने अधिकार जति सबै प्राप्त गर्नुपर्छ सर, तर म सँगै चाहिँ बस्दिनँ सर।
तपाईँको माग चाहिँ अब छोरोलाई जन्मदर्ता, छोरोले चाहिँ जन्मदर्ता पाउनु पर्यो।
पाउनु पर्यो सर।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।